आदरणीय दर्शक मित्रहरू, म तपाईलाई आर्थिक वर्ष 2080/81 को लागि मेरो घर परिवारको लागि छुट्याइएको बजेट यस सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नम्बर 1 मा पूर्वाधार विकासतर्फ घरको मूल ढोकादेखि शौचालय जानेसम्मको बाटो यस वर्ष कालोपत्रे गरिनेछ। त्यसको लागि आवश्यक बजेट विनियोजित गरेको छु। त्यसैगरी मूल ढोकादेखि धारासम्म जाने बाटो गाह्रो अप्ठ्यारो भएको कारणले त्यसको लागि ग्राभेल गर्ने योजना बनाएको छु। त्यसको लागि पनि आवश्यक बजेट विनियोजित गरेको छु। त्यसैगरी घरदेखि गोठसम्म जाने बाटो घुमाउरो भएको कारणले सुरुङ मार्ग निर्माण गर्नको लागि यस वर्ष आवश्यक अध्ययन गरिनेछ। घरमा भएका पुराना कपडा तथा जुत्ता चप्पल, पुराना कपडा जुत्ता चप्पललाई 6 महिनाभित्र लिलामी बिक्री गर्ने प्रक्रिया अगाडि बढाइनेछ। त्यसैगरी अब सम्माननीय दर्शक मित्रहरू, कृषितर्फ आफ्नो जग्गाको सिमाना संरक्षण गर्नको लागि घरका एकजना सदस्यलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ। त्यसको लागि पनि आवश्यक बजेट विनियोजित गरेको छु। आफ्नो जग्गामा अरूका मुसा आएर बाली नाली खाने भएकोले अरूका मुसालाई धपाउन हाम्रा मुसालाई आवश्यक तालिम दिइनेछ। त्यसको लागि एकजना मुसालाई विदेशमा तालिमको लागि पठाइनेछ। त्यसको लागि पनि आवश्यक बजेट छुट्याइएको छ। पशुपन्छीतर्फ पशुपन्छीहरूलाई प्रोत्साहन स्वरूप दिइने बिहानको घाँस लगायतका थप खानालाई कटौती गरेको छु भने दिउँसो तथा साँझको घाँसलाई निरन्तरता दिएको छु। सम्मानीय दर्शक मित्रहरू, अब सञ्चारतर्फ विनियोजित गरेको बजेट यस प्रकार छ। यो वर्ष घरका सबै सदस्यको मोबाइलको कभर फेर्ने व्यवस्था गरेको छु। त्यसको लागि आवश्यक बजेट विनियोजित गरेको छु। मोबाइलमा पैसा नहुँदा मिसकल हान्ने कार्यक्रमलाई यो वर्ष पनि निरन्तरता दिइनेछ। त्यसको लागि पनि बजेट विनियोजित गरेको छु। अब स्वास्थ्यतर्फ स्वदेशी उत्पादनमा जोड दिनको लागि यो वर्ष बिरामी हुँदा घरेलु जडीबुटी मात्रै प्रयोग गर्ने व्यवस्था गरिनेछ। त्यसको लागि खोज अनुसन्धान अध्ययन गरिनेछ। अब शिक्षातर्फ घरका प्रत्येक सदस्यलाई शिक्षित बनाउनको लागि घरमै एउटा विश्वविद्यालय खोलिनेछ। त्यसको लागि आवश्यक बजेट विनियोजित गरेको छु। उक्त विश्वविद्यालयमा आएर अध्यापन गराउनका लागि विदेशबाट विभिन्न दक्ष शिक्षक शिक्षिकाहरूलाई झिकाइनेछ। हस्त, धन्यवाद।